दर्शकवृन्द, धेरै धेरै स्वागत छ चितवन जिल्लाबाट। म सन्ताेष देउजा। राधा र कृष्णको बिछोडको कथा तपाईँको माझमा देखाइरहेका छौँ। एउटा घरमा डेरा गरी राखेका कृष्णले श्रीमती र बच्चालाई अलपत्र पारेर उनी कहाँ छन् थाहा छैन। हामीले योभन्दा अघिल्लो भिडियोमा राधिकाका धेरै कुराहरू सुनिसकेका छौँ र कृष्णलाई खोज्ने हाम्रो प्रयास पनि जारी नै रहेको छ। धेरै तपाईँ दर्शकहरूले हामीलाई फोन पनि गर्नुभएको छ कि हामीले यस्तै यस्तै मान्छे चाहिँ देखिरहेका छौँ, भेटिरहेका छौँ भनेर। तर पनि तपाईँलाई हामीले भन्न चाहन्छौँ, स्क्रिनमा देखाइरहेको यो फोटो यस्तै व्यक्ति देखिनुभयो भने, भेटिनुभयो भने अहिले प्रहरी केस पनि भइरहेकाले गर्दाखेरि नजिकको प्रहरी कार्यालय अथवा हाम्रो सम्पर्क नम्बर छ, तपाईँले चाहिँ खबर गर्न सक्नुहुन्छ। अथवा भनौँ कृष्ण तपाईँ आफैले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँको छोरा र श्रीमतीको बिचल्ली भइरहेको छ, तपाईँ कृपया आइदिनु होला। र 6 महिना पहिले नै चितवनको यो ठाउँमा आएर राखेका थिए कृष्णले। त्योभन्दा पहिला के थियो त? उनी योभन्दा पहिला पनि डेरा गरी यो ठाउँमा बस्ने गरेका थिए। दर्शकवृन्द आउनुहोस्, यहाँका केही स्थानीय हुनुहुन्छ, छिमेकी हुनुहुन्छ र यही घरमा डेरा गरी बस्ने अन्य पनि हुनुहुन्छ। वास्तविकता धेरै कुराहरू लुकेको छ, उहाँहरूसँग म थोरै कुराकानी गर्न चाहन्छु, देखाउन चाहन्छु। नमस्कार आमा, हजुरको नाम के पर्यो?
नमस्कार, मेरो शारदा भण्डारी।
ए तपाईँ यतैको हुनुहुन्छ होइन?
यहीँ नजिकै जोडिएको घर।
नजिकै। ए अनि राधा र कृष्णकै 6 महिनादेखि डेरा गरेर बस्दो रहेछन् होइन?
हजुर हजुर।
उनीहरूको बारेमा तपाईँलाई के के थाहा छ?
खोइ मलाई त यहाँ तिनीहरू आएर बसेको 6 महिना पहिला देखेको, गाडी चलाउँछु भन्थे। त्यसपछि कुनै समय अर्की श्रीमती ल्याएर राखेको थिएँ, दुईवटा कोठा थिए सुरुमा।
सुरुमा
त्यसपछि ती चाहिँ उनको माइत गइन् क्या, बाबाले आएर लिएर गएर। त्यसपछि दुईजना थिए, उनी गाडी चलाउँछु भन्थे।
जस्तो राधिकाले भनेअनुसार पहिला उनले अर्कै श्रीमती ल्याएर यहाँ राखेका थिए अरे,
पहिले ल्याएर राखेको।
राखेको।
तपाईँले देख्नु भएको थियो?
देखेको थिएँ, एउटा छोरी छ,
छोरी पनि थियो सानो, 2 वर्षको।
छोरी पनि छ एउटा।
छोरी छ।
अनि
त्यसपछि केही समयपछि उनको माइतबाट बुवाले लिएर जानुभएछ त छोरीलाई।
केही समय बसे तिनीहरू यहाँ पनि,
एकछिन म आउँछु।
केही समय बसे क्या, केही समय बसे, केही समयपछि अब कति महिना बसे त्यो पुरै थाहा भएन, 2-4 महिना बस्यो होला,
यहीँ बसे, सँगै बसे,
जस्तो
5-6 महिना बस्यो कि बच्चालाई पढाउन नि सानै सानै थिए क्या बच्चा त, नानी त्यही थिए।
बोर्डिङ जान्थे।
बोर्डिङ जान्थे क्या, बोर्डिङ छुट्याएर लिएर गए। त्यसपछि यिनीहरू दुइटा यहीँ थिए क्या। अब त्यो भाइ गाडी चलाउँछ भन्थे, हामीले त बेला बेला यसो देखिन्थ्यो।
भनेको दुईटा श्रीमती मिलेर बसेको थिए यहाँ,
यहीँ दुईवटा कोठा थिए, मिलेरै बसेका थिए होला नि। अब
दुईटा कोठा लिएका थिए।
दुईवटा थिए,
ए
कोठा दुईटा थियो।
दुईवटा कोठा थिए, आमुन्ने सामुन्ने कोठा थिए है।
दिदीसँग तपाईँ हेर्नु भएको थियो। पछि दुईजना यिनीहरू चाहिँ मिलेर नै बसेका थिए।
मिलेर बसेको थिए। उनको बुवाले अब लिएर गए अर्कीलाई। त्यसपछि अलि समय यिनीहरू अब यहीँ जेठीसँगै थिए होला न, अब मैले तिनलाई देखिनँ है, कहिले काहीँ देख्थेँ, नत्र पहिला जति कान्छी हुँदाखेरि थिए ती बुढा आउँथे, त्यो त ती यी हुँदाखेरि त्यति देख्दिनँ कि मैले चाहिँ आमुन्ने त्यहीँबाट देखिन्थेँ। ड्राइभर कहाँ गएछन् भन्थेँ, बेला बेला आउने जाने त थियो होला। त्यसपछि मैले त अस्ति 2-4 दिन पहिला थाहा पाएको है, थाहा पाएको छैन।
ए एउटा चिज नि, अब राधिका जेठी हुन् कि यो पछिलाई चाहिँ जेठी हुन्?
त्यो जेठी र कान्छी नि मलाई त थाहा भएन, पछि पो देखेको। जेठी र ती
पहिला ल्याएको त कान्छीलाई यहाँ ल्याएका नि त।
पहिला कान्छी आएर बसिन्, कान्छी आएर बसेपछि केही समयपछि जेठीलाई ल्यायो होला।
अनि त्यो कान्छीको नै छोरी थियो?
छोरी छ,
कति छोरी थियो?
त्यही छोरी त कुनै बोर्डिङ जाने हो, नर्सरी केजीमा त्यही 2-3 वर्ष कि छ कि 4 वर्ष कि त्यस्तै हो।
बोर्डिङ जान्थ्यो कि नर्स।
ए भनेपछि पक्कै पनि यिनी चाहिँ जेठी हुनु भन्ने कुरा पुष्टि हुन्छ। जस्तो राधिका नै जेठी हुनु भन्ने कुरा, प्रेम विवाह गरेछन्, लभ म्यारेज गरेछन् है, धेरै सानोमा बिहे गरेछन्।
त्यही हजुर होला।
अनि यिनीहरू कतिको झगडा गर्थे?
झगडा त सुनेनौँ है हामीले, उनीहरू घरभित्र त कहाँ सुन्छ त,
दुई दुईवटा श्रीमती हुँदैन झगडा भएन।
खोइ झगडा चाहिँ सुनिएन है, के नसुनेको कुरा त बोल्नुहुन्न।
दिदीको नाम चाहिँ के पर्यो नि?
हजुर अनिता।
अनिता।
हजुर
तपाईँले त राम्रोसँग चिन्नुहुन्छ उनीहरूलाई?
राम्रोसँग त यहीँ आएर बसोबास गरेपछि चिनेको हो। अब उहाँ उनीहरू बस्ने ठाउँमा गोर्खा त चिनेको होइन क्यारे, यहाँ आएर चिनेको हो।
चिन्नुभयो।
हजुर
अनि यिनीहरूको झै झगडा यताउता के थियो?
त्यो झैझगडा हामीलाई थाहा भएन, भित्रको कुरा
बाहिर सुनिन्थेन, कुटपिट हुन्थेन?
थाहा भएन।
जस्तो उहाँले भन्नुभयो नि दुईवटा श्रीमती चाहिँ यहाँ मिलेर बसेका थिए भनेर।
दुईवटा श्रीमती त अब पहिलाचोटि आउँदाखेरि अर्को श्रीमती लिएर आउनुभएको थियो। अब हामीलाई अर्को श्रीमती अब पहिलो हो कि दोस्रो हामीलाई त के थाहा र, अब पहिला ल्याउँदा त पहिला नै भन्ने हामीले चाहिँ। अनि पछि त फेरि आउँदाखेरि अर्को जेठी बुढी पनि रहेछ। अब उसको ठुलो छोरो छ, म जेठी, उसले भन्यो, उसको बुढीले भने अब म जेठी बुढी हो भन्छन्। अब उनी जेठी नै हुन्, अब छोरो पनि ठुलो छ। अनि आएर यहाँ बस्यो होलान् त्यस्तै 10-15 दिन जति। अब यहाँ भित्र मिले कि मिलेनन् अथवा उनीहरूको भित्रको कुरो हामीलाई थाहा भएन।
यिनी आएपछि चाहिँ त्यो कान्छी गई।
यिनी आएपछि 10-15 दिन जति दुईवटा कोठामा बसे, भित्र झगडा गरे कि मिले त्यो हामीलाई थाहा भएन। अनि त्यहाँबाट अनि ऊ चाहिँ उसको बुवाहरू आएर लिएर गए। लिएर गएपछि फेरि उनलाई मिलाएरै राख्छु भनेर अब मिलिरहेको थिएँ, बसिरहेको थिएँ। अब फेरि ड्राइभर काम गर्थेँ, ड्राइभर काम गर्न जान्छु भनेर गएको थिएँ। त्यहाँबाट आउँदै आएनन्, अब कहाँ गए के अरे।
अहिले 12 दिन भएछ होइन, सम्पर्क बिनै रहेछन् उनी चाहिँ।
हजुर हजुर,
अनि यो पुलिस केस गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले सुझाव दिनुभयो?
पुलिस केस दिनुपर्छ भनेर त हामीले नि भनेको, तैपनि पत्ता लगाइन्छ कि जे भए पनि त्यत्रो पैसा लिएर गएछ। अब मान्छेले उसले नै छोडे पनि त त्यो बच्चालाई पढाउनु पर्छ, आफ्नो बच्चाको माया त हुन्छ नि भनेर बच्चाको मायाको कारणले गर्दा पनि त्यो पैसा त त्यसले छोडेको भए हुन्थ्यो भन्ने हाम्रो सोचले गर्दाखेरि तै नि भेटाइन्छ कि भनेर भन्न चाहिँ हामीले कुरा त राखियो, गरौँ न त भनेर।
हो। अनि त जे राधिकाको कुरा पनि तपाईँले सुन्नुभयो होला होइन?
हजुर,
वास्तवमा उनी त पीडित त रहेछ नि त।
पीडित छन्, रुन्छिन्, सधैँ रुन्छिन्, पीडितै छन्, न्याय पाउनुपर्छ उनले।
न्याय पाउनुपर्छ कि।
हामी पनि महिला हो, भोलि हामीलाई पनि त्यस्तो पर्न सक्छ, त्यस्तो पर्दाखेरि हामीलाई पनि कस्तो हुन्छ भन्ने हामीलाई पनि थाहा हुन्छ। अहिले हामीलाई परेको छैन र हामीलाई थाहा छैन, अहिले उनलाई परेको उनलाई नै थाहा छ।
हो।
त्यही नै हो हाम्रो भनाइ, अब अरू त के भन्नु र।
हस्, म तपाईँसँग थोरै कुरा लिन्छु ल, यता आइदिनुहोस् न। तपाईँको नाम चाहिँ के पर्यो नि, अलि उता आइदिनु न।
मेरो विष्णु।
विष्णु।
हजुर।
विष्णु, तपाईँले चाहिँ उनीहरूलाई कहिलेदेखिबाट चिन्नुहुन्छ? फेरि अगाडि हेर्नुहोस् ल।
म चाहिँ कति महिना भयो अरे तिनीहरू आएको?
6 महिना।
6
5-6 महिना।
ए, यहीँ आएपछि चिन्नुभयो तपाईँले चाहिँ?
महिना भयो होला। हजुर।
ओके। अनि उनीहरूको बिचमा चाहिँ अघि मैले सोधेँ नि, लडाइँ झगडा यता कुटाकुट कहिले थाहा पाउनुभयो?
झगडा भएको त कहिलेकाहीँ रक्सी खाएर आउँथे अरे, अनि पिट्दा रहेछन्, मुख थुन्ने त्यस्तो हुन्थ्यो अरे।
ए, त्यस्तो भन्थ्यो?
हुन्थ्यो अरे। त्यहाँ आमाहरूले पनि थर्काइदिनु भयो रहेछ एक दिन चाहिँ साँझमा के, घरबेटीले थर्काइदिनु भयो रहेछ। अनि त्यहाँदेखि त चाहिँ पिटेनन् रे।
त्यहाँबाट त्यस्तो भयो। पहिला पनि उनी भागेका रहेछन् अनि भागेर यहाँ आएका रहेछन् होइन? अनि पुलिस केस गरेपछि मात्रै लोकेसन थाहा पाएर पछि उनलाई चाहिँ गोर्खा लिएर गएको भन्ने कुरा आयो। अहिले पनि उनी भागे भन्ने नै आशंका छ।
त्यही छ। ऊ पनि 27 गते नै हराएको, यो पनि 27 गते नै हराएको भनेपछि त होला अब।
भनेको ऊ भनेको कान्छी श्रीमती कहाँबाट हराएको चाहिँ?
हजुर। उतै गोर्खाबाट।
गोर्खाबाट। भनेपछि ऊ पनि छैन, कान्छी पनि छैन।
हजुर।
अहिले त यिनको त बिचली रहेछ नि विष्णु है?
एकदम। हजुर।
तपाईँहरूसँग के भन्छन् राधिका?
खालि पिर मान्ने बस्ने गरिरहन्छन्, कसरी हो के हो, मरेको कि बाँचेको पत्तो छैन भन्छन्।
6 महिनादेखि भाडा पनि तिरेर रहेछन् घरको होइन?
अह, रासन खाएको अरेको केही तिरेको छैन, छोराको फी त्यत्तिकै छ अरे।
तपाईँले नि सहयोग गर्नुभएको छ
के को लागि?
उनलाई कि यताउता पुलिस प्रशासनमा जान यताउता गर्नलाई हौसला दिने?
हजुर।
तपाईँले चाहिँ के गर्नुभएको छ अहिले उनीहरूलाई?
म त त्यतिखेर थिइनँ, उता माइततिर गएको थिएँ, अनि आएपछि बल्ल थाहा पाएको।
थाहा पाउनुभयो। हुन्छ, तपाईँलाई धन्यवाद छ। म थोरै अब अन्तिममा दिदीसँग के के थाहा छ सोध्छु। तपाईँको नाम के पर्यो दिदी?
मेरो नाम इन्दिरा।
इन्दिरा।
हजुर
यिनीहरू चाहिँ 6 महिनादेखिबाट यहाँ आएर बसिया रहेछन् है।
हजुर।
व्यवहार कस्तो थियो नि यतातिर छरछिमेकीतिर उनीहरूको व्यवहार चाहिँ?
व्यवहार अब हामी नि व्यापारी हो, पसल भाडामा गएर बसेको, हामीसँग बोल्थे। तर उसको पहिला एउटा श्रीमती नै लिएर आएर राखेको थियो। अनि त्यसपछि फेरि अनि ऊ माइत गइन्, उसको बाबा मम्मी आएर लिएर गए। अनि त्यसपछि बिचबिचमा अब यिनलाई नि गाह्रो थियो रासन पानी खानलाई, अनि जागिर खोजेको जागिर नि पाएन, अनि त्यत्तिकै बसेको थियो। अनि यहाँ बस चलाउनलाई फेरि जागिर खोज्दा पाइयो फेरि।
ए,
अनि त्यही जागिरको क्रममा 10 कति एक महिना जति काम गरेँ, अनि पछि फेरि उनी गायब भए।
कहिले कुरा आयो?
यो अहिले हालसालै गायब भएपछि अनि हजुरलाई यो सूचना भएको हो।
ए ए ए अनि उनले चाहिँ यहाँ कति समयदेखिबाट कृष्णले चाहिँ डेरा गरेर बसेका छन्?
6 महिना भयो।
6 महिना त यस्तो भयो त, 6 महिना त राधिकालाई लिएर आएको चाहिँ 6 महिना भयो नि होइन?
हजुर,
त्योभन्दा पहिलादेखिबाट यहाँ छन् भन्ने कुरा आयो नि।
पहिलादेखि त्यस्तै 2 महिनादेखि नै अर्कै केटी लिएर आएर राखेको थिएँ। अनि
उनले के भन्थे, त्यो केटी को भन्थे
श्रीमती पनि भन्थे, एउटा सानो नानु पनि थियो, आमा श्रीमती हो, अर्को बुढी भन्ने केही थाहा थिएन हामीलाई।
थाहा थिएन। जति बेला नि राधिका यहाँ आइन् नि, म उहाँको श्रीमती हो भनेर, त्यति बेला तपाईँलाई के भयो?
हजुर, हामी त झस्याङ्ग भयौँ नि। अब दुलै हुँदाहुँदै बच्चा खायो, फेरि जेठी दुलै भनेर ल्याउँदा हामीलाई त छाँगाबाट खस्या जस्तै भयौँ सर। अब उनी अन्यायमा छन्, अब तपाईँहरूले सक्दो
हो त्यति बेला नि यो मान्छे खराब रहेछ, यो मान्छेलाई यहाँ डेरा दिनुहुन्न भन्ने कुरा तपाईँले गर्नु भएन?
अब त्यो त अब घरबेटीले सल्लाह त गर्नुहुन्थ्यो। अब।
किनभने तपाईँको ठाउँमा कस्तो मान्छे, दर्शकवृन्द हामी भन्न चाहन्छौँ, तपाईँको वरपर तपाईँको घर छरछिमेकमा कस्तो मान्छे आएर बसिरहेको छ, सबै थोक पैसा मात्रै पनि होइन, तपाईँ यदि घरको घरबेटी हुनुहुन्छ भने तपाईँलाई हामी यो भन्न सुझाव दिन चाहन्छौँ, तपाईँको घरमा बस्ने मान्छे कस्तो आचरणको छ, तपाईँको घरमा कस्तो मान्छेले डेरा गर्न खोजिरहेको छ, मागिरहेको छ, यसमा तपाईँ एकदमै नजरअन्दाज गर्नुहोला, विचार पुर्याउनुहोला, यो भन्न चाहन्छौँ। उसको बारेमा सबै कुराहरू सकभर थाहा पाउनुहोला होइन, अनि मात्र तपाईँले डेरा दिनुहोला, किनभने धेरै विकृति भइरहेको छ, धेरै ठाउँमा समस्या आइरहेको छ। हेर्नुहोस् त, राधिका भन्दा पनि पछि कान्छी श्रीमती बिहा गरेर श्रीमती हो भनेर छोरीसहित यो घरमा लिएर आए कृष्णले एकजना महिलालाई, तर उनको राधिका जेठी श्रीमती थिइन्, उनलाई समेत थाहा थिएन। राधिकाले हामीलाई योभन्दा पहिलाको अन्तर्वार्तामा भनेअनुसार उनी पूर्वमा छु भनेर धेरै पटक टारे ढाँटे परिवारलाई, तर अहिले उनी चितवनमा आएर चाहिँ लुकेर बसेका रहेछन्। पछि राधिकाले पुलिस केस गरिन् र पुलिसले बल्ल लोकेसन पत्ता लगायो कि उनी चितवनमा छन् र त्यसपछि नै अहिले राधिका र कृष्ण 6 महिनादेखिबाट यो घरमा बसिरहेका थिए। अहिले 12 दिन अगाडिदेखिबाट कृष्ण 6 लाख नगद र केही गरगहनासहित बेखबर छन्, बेपत्ता छन्। हामीले यहाँका केही स्थानीयसँग कुराकानी गऱ्यौँ। स्थानीयले उनीहरूलाई कसरी चिनेका छन् त, यो ठाउँमा आएर उनीहरू कसरी बस्यो त भन्ने कुराहरू उहाँहरूबाट बुझ्ने प्रयास गऱ्यौँ। दर्शकवृन्द, हामी हाम्रो सामाजिक अभियान पनि हो यो न्युज मात्र होइन, सामाजिक विकृति विसङ्गति विरुद्धको हाम्रो कदम पनि हो। त्यसैले तपाईँले स्क्रिनमा देखिरहेको व्यक्ति कहीँ कतै देख्नु भएको छ, भेट्नु भएको छ भने तपाईँले नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोला, किनभने प्रहरीमा यो रिपोर्ट पुगिसकेको छ, प्रहरीले पनि खोजिरहेको छ। हामी कृष्ण तपाईँले हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई भन्न चाहन्छौँ, तपाईँ अपराधी करार भनेर हामीले भनिरहेका छैनौँ, तर तपाईँले गल्ती गर्नुभएको छ। एउटा 8 वर्षको सानो छोरा जो तपाईँसँग सुत्न चाहन्छ, जो तपाईँ बिना उसले खाना खाँदैन, जो तपाईँसँग सुत्दाखेरि उसले न्यानो आभास पाउँछ र उसले भनिरहेको छ, बाबा तपाईँ फर्कनु, बाबा तपाईँ फर्कनु, म तपाईँसँग सुत्न चाहन्छु भनिरहेको छ छोरा। तपाईँले यो छोराको मुख हेरेर भए पनि तपाईँले अबोध हुँदाखेरि राम्रोसँग माया प्रेम के हो, लभ के हो भन्ने चिज थाहा नपाउँदा नपाउँदै गरेको त्यो प्रेम अनि त्यो प्रेम गरेर गर्नुभएको विवाह, सानै उमेरमा भित्र्याउनु भएको राधिकालाई तपाईँले अहिले आएर राधा र कृष्णको यो मिठो सुन्दर जोडीमा जुन प्रकारको प्रहार गर्नुभएको छ, तपाईँको कारणले यो घर उजाडिएको छ, तपाईँको कारणले तपाईँको जिन्दगी उजाडिएको छ। तपाईँलाई हामी मायालु ढङ्गबाट चेतावनी दिइरहेका छैनौँ। तपाईँ त अहिले प्रहरीको फरार सूचीमा हुनुहुन्छ, तपाईँलाई पुलिसले खोजिरहेको छ। तर कृष्ण, तपाईँलाई हामी यो भन्न चाहिँ चाहन्छौँ, तपाईँ हाम्रो सम्पर्कमा आउनुभयो भने तपाईँको घर फेरि बस्नेछ, तपाईँलाई हामीले तपाईँको परिवारसँग जोड्नेछौँ। नभए तपाईँ आफ्नो श्रीमतीको सम्पर्कमा आउनुहोला। तपाईँ यत्तिकै तपाईँको व्यवहारले तपाईँलाई अपराधी फेरि पछि बनाउनेछ। एउटा गल्ती गर्नुभयो, भुलेर अर्को गल्ती नगर्नुहोला। यो अनुरोध गर्दै तपाईँको माझबाट चितवनबाट म सन्ताेष देउजा बिदा हुन्छु। तपाईँ हामीसँग रहनुहोला। यो केसको हामी निरन्तर फलोअप रहनेछौँ। Thank you.